नमस्ते साथीहरू, फाइनल्ली नेपालको 16 म्यान स्क्वाड ओमन पुगिसकेको छ। नेपालले ओमनमा 4 अक्टोबरमा ओमनसँग र 6 अक्टोबरमा कतारसँग प्र्याक्टिस म्याच खेल्नेछ। त्यसपछि नेपालले 8 अक्टोबरदेखि 16 अक्टोबरसम्म T20 World Cup Asia qualifier खेल्नेछ। त्यसको लागि नेपाल ग्रुप बीमा परेको छ। ग्रुप एमा युएई, कतार र मलेसिया रहेका छन्। नेपालको ग्रुपमा नेपाल, जापान र कुवेत रहेका छन् र त्यस्तै गरी ग्रुप सीमा ओमन, पिएनजी र सोमा भन्ने एउटा नयाँ टिम छनौट भएर आएको छ, त्यो रहेको छ। अब यो टुर्नामेन्ट चाहिँ कसरी हुन्छ भन्दाखेरि तीनटा ग्रुपबाट टप टप 2 टिमहरू चाहिँ माथि सुपर सिक्समा जान्छन् र सुपर सिक्समा आफू बाहेकका अरू दुईटा ग्रुपको टिमहरूसँग चाहिँ म्याच खेल्न पर्ने हुन्छ। जस्तै नेपालको ग्रुपबाट नेपाल र कुवेत गयो र ग्रुप एबाट मलेसिया र युएई र ग्रुप सीबाट पिएनजी र ओमन गयो भने नेपालले आफ्नो ग्रुपबाट गएको कुवेत बाहेक अरू चारवटा टिमसँग गेम खेल्छ र नेपालले आफ्नो ग्रुप स्टेजको पोइन्ट पनि सुपर सिक्समा क्यारी गर्छ र त्यो पोइन्ट पनि सुपर सिक्समा काउन्ट हुन्छ। जस्तै नेपालले ग्रुपबाट 2 गेम जितेर 4 पोइन्ट लग्यो भने नेपालको सुपर सिक्स 4 पोइन्टबाटै सुरु हुन्छ। नेपालले सुपर सिक्समा मिनिमम 2 गेम राम्रो रन रेटले जित्यो भने पनि नेपाल T20 world कपमा क्वालिफाई हुन सक्छ। 3 गेम जित्यो भने चाहिँ 100% क्वालिफाई हुन्छ र यसरी नेपाल T20मा क्वालिफाई हुन सक्छ। तर हिस्ट्री हेर्ने हो भने नेपालको ओमनमा त्यति राम्रो हिस्ट्री रहेको छैन। केही महिना अगाडि ओमनमा भएको T20 Asia cup क्वालिफायरमा पनि नेपाल छनौट हुन असफल भएको थियो, जसमा नेपाल चौथो भएको थियो। पहिला दुईटा टिम मात्र सिलेक्ट हुने भनिए तापनि एसिसीले स्लट बढाएर तीनटा बनाउँदा धरी पनि नेपाल परेन, जसमा ओमन, युएई र हङकङ सेलेक्ट भएका थिए, जुन अस्ति भर्खरै सकियो, जुन इन्डियाले जितेको थियो। र योभन्दा पहिला भएको क्वालिफायरहरू पनि नेपालले ओमनमा त्यति गतिलो खेलेको छैन। यो गेम नेपाली समयअनुसार नेपालको ग्रुप स्टेजको गेम एउटा 4:15 र अर्को तपाईँको 8:45 अस्ति युएईसँगै खेलेको टाइममा छ। एउटा गेम दिउँसो र एउटा गेम राति परेको छ नेपालको ग्रुप स्टेजको र अन्य गेमहरू पनि यसै गरी हुन सक्ने हामीले आकलन गर्न सक्छौँ। र नेपालले खेल्ने ग्राउन्ड अल अमरतको कुरा गर्नु पर्दाखेरि नेपाली खेलाडीहरूको यस मैदानमा खासै त्यति राम्रो प्रदर्शन छैन। यस ग्राउन्ड स्पिनरलाई फेभर गर्ने खालको छ, ग्राउन्ड ठुलो छ, बिग सटहरू लाउनलाई निकै गाह्रो छ, सिङ्गल डबल रोटेट गरेर खेल्ने ब्याट्सम्यानहरूलाई यो ग्राउन्ड एकदमै सुट गर्छ। यो ग्राउन्डमा नेपालको तर्फबाट हेर्ने हो भने आसिफ शेख र आरिफ शेखले पहिला पहिला राम्रो प्रदर्शन गरेको हामीले देख्न सक्छौँ। नेपालको लागि यो अल अमरत एकदम हरर प्लेस भन्दा पनि फरक पर्दैन। यहाँ कहिले पनि नेपालले राम्रो प्रदर्शन गरेको रेकर्ड छैन, तर यो रेकर्ड हिस्ट्री भन्ने कुरा चेन्ज हुने कुरा हो। हेरौँ नेपालले के गर्छ। नेपाल यसपालि वेस्ट इन्डिजलाई हराएर एकदमै उच्च मनोबलका साथ ओमन प्रस्थान गरेको छ। हामीले आशा गरौँ 8 देखि 17 अक्टोबरसम्म हुने T20 world cup Asia क्वालिफायरमा नेपालले उच्च टप फर्स्ट भएर T20 world cup India र श्रीलङ्कामा हुने विश्वकपमा छनौट हुनेछ, जुन हाम्रो लागि एकदमै महत्त्वपूर्ण भूमिका राख्छ। किनभने यो हाम्रो छिमेकी देश इन्डियामा हुन गइरहेको हो। इन्डियामा हुने टुर्नामेन्ट भनेपछि हाम्रा दर्शकहरूको पनि एकदमै बाक्लो उपस्थिति रहनेछ। त्यसैले हाम्रो लागि यो गेम एकदमै महत्त्वपूर्ण छ। हेरौँ नेपालले कस्तो प्रदर्शन गर्छ। धन्यवाद।